एभ्रिवान, सेवा गुड मर्निङ सबैजनालाई स्वागत छ आजको फेरि मेरो अर्को नयाँ भिडियोमा। अनि होप हजुरहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाका साथ पनि मैले यो नयाँ भिडियो स्टार्ट गरिरहेको छु र एकदमै सास बढिरहेछ। उकालो बाटो हिँड्दै हिँड्दै भिडियो स्टार्ट गरेको। अनि देख्न सक्नुहुन्छ साथीहरू, एकदमै घना जङ्गल छ, जङ्गलको बाटो हिँड्दै हिँड्दै जानु परिरहेछ। अनि आजको भिडियो एन्ड भ्लग चाहिँ के को बारेमा छ भनेर माथि थम्बनेल एन्ड टाइटल हेरेर त थाहा पाइसक्यो होला पक्कै पनि। अनि आज चाहिँ म गुनिउचोली व्रतबन्धमा जाँदैछु। दिदीको छोराछोरीको गुन्यु चोलो अनि व्रतबन्ध थियो नि त, सो त्यही भएर गएको। उकालो बाटो हिँडेर जाँदैछु, तर सास यस्तो जोडले बढिरहेछ, धेरै भइसकेको छ हिँड्ने बानी नभएको। अनि यो बाटो त 8-10 वर्ष अगाडि हिँडेको थिएँ, बाटो बिर्से जस्तो छ, अल्मलिएपछि बाटो आयो, कता हिँड्यो कता हिँड्यो थाहै छैन। तर जान चाहिँ बाटो खोज्दै पहिलाउँदै जाँदैछु, तर सही बाटो जाँदैछु कि गलत बाटो जाँदैछु त्यो चाहिँ मलाई थाहा छैन। अब कतिखेर बाटो अल्मलिँदै पुगिन्छ। अनि धेरै दिन पछाडि आज चाहिँ लगातार बर्सात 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 भइरहेको थियो। अनि आज चाहिँ भने मौसम एकदमै मजाले खुलेको छ, घाम लागिरहेछ अनि पसिनाको धारा पनि चुहिँदैछ। हिँडाइ छ जङ्गलको बाटो, तर शीतल भने चाहिँ एउटै छैन। ल साथीहरू, म चाहिँ यहाँ बाटो अल्मलिँदै अल्मलिँदै भए पनि अहिलेसम्म चाहिँ सही बाटोमा नै हिँडिरहेको छु। अबको बाँकी यात्रा चाहिँ थाहा छैन, तर पुग्न चाहिँ लास्टै गाह्रो भयो। एकदमै उकालै उकालो रहेछ क्या, अनि कतै छैन तेर्सो, अनि गर्मी त्यस्तै।
अनि म चाहिँ उकालो हेर्दै हिँड्दै थिएँ, कहाँनिर छ घर भन्दै हेर्दै हेर्दै जाँदै थिएँ। घर त लास्टमा घरमुनि आइपुग्दो रहेछु। अनि सो फाइनली म चाहिँ पुगिसकेँ।
उपनयन, वेदारम्भ, समावर्तन र कन्याको वस्त्रदान समेतमा तयार हुनुभएका गुरु दीक्षा दिने, मन्त्र दिने गुरुहरू तयार हुनुहुन्छ। होम गर्ने।
कहाँ हुनुहुन्छ? कसरी ज्वाइँ? ए होइरहेछ, नचिनाइरहनु है। म त
लडी जाँदो हो ऊ त्यो पहिलो दलेछ र नि।
अनि यहाँ चाहिँ अब भिख दिने बेला भएको रहेछ। ठ्याक्क भिख दिनुभन्दा अलिकति अगाडि पुगेको थिएँ। अनि मैले चाहिँ फर्स्ट टाइम देखेको कि यसरी भिख माग्दै हिँडेको, व्रतबन्ध गरेको नै पहिलोचोटि हो देखेको। यसरी बोरामा चामल अनि सके जति अनुसार पैसा, भेटी, फुल, अबिर लगाइदिँदो रहेछन्। अनि मैले चाहिँ छेत्री बाहुनकै बसोबास गाउँतिर भए पनि, छिमेकीहरू भए पनि, तर मैले कहिले देखेको थिइनँ। म प्रायः बाहिर नै बस्थेँ। सो आज नै देखेको। यसरी चाहिँ पुरै भिख माग्दै अनि हिँड्दो रहेछन्, अनि उनीहरूले पनि दिँदो रहेछन्। ल कतिजनाले त किराँत कम्युनिटीबाट पनि हुनुहुन्छ नि त, उहाँहरूले त देखेको हुँदैन। सो त्यही भएर म चाहिँ आज फर्स्ट टाइम देख्दैछु अनि भिडियो पनि थोरै यसो सम्झना स्वरूप लिँदैछु।
बाउ बाजेका पालामा अनि जनै नलाउन्जेल चुलोमा जान दिँदैन थिए, दाल ढिलो छुन दिँदैन थिए, चल्दैन भन्थे।
अनि म चाहिँ फर्किनु पर्ने थियो नि त घरमा, अनि त्यही भएर टिका सिका लगाइदिएँ बहिनीहरूलाई भाइहरूलाई। अनि फेरि फर्किएँ। अनि यस्तो मजाको रहन्छ क्या घर मुनि चाहिँ, यति ठुलो गरा, यो सबै एउटै गरा हो। अनि यस्तो राम्रो रहेछ। अनि सो मैले थोरै क्लिपहरू पनि लिएर चाहिँ रिटर्न ब्याक हुँदैछु घर। अब फेरि पुग्नुपर्छ नि त। म चाहिँ गुनिउ चोलो अनि व्रतबन्ध खाएर पनि हिँडिसकेँ। तल बाटोमा आधी बाटो झरिसकेँ, गाडी पर्खेको। यो बाटो हुँदै म चाहिँ यो जङ्गल माथि माथि जङ्गल छ नि त, माथि धेरै माथिसम्म जङ्गल छ। अनि यो बाटो जङ्गलको बाटो हुँदै हुँदै आएँ। यताबाट चाहिँ गाडी आउँथ्यो, अनि गाडी आउँछ भनेर चाहिँ चाँडो चाँडो झन् मेरो लागि चाहिँ झरेको, गाडी आएकै रहेन रहेछ। अनि गाडी पर्खिँदा पर्खिँदा गाडी उता हेर्दा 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 वाक्क दिक्क लागिसक्यो, गाडी आएन। अनि जङ्गलमा चाहिँ बसिरहेको छु, चराहरू कराएको पनि सुन्नुहुन्छ होला आवाज। अब गाडी चाहिँ यहाँबाट आउँछ, कतिखेर आउने हो थाहा छैन। अनि मेरो घर जाने बाटो यस्तो छ। तर साथीहरू मलाई चाहिँ यो बाटोमा बस्दा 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 मान्छेले चाहिँ के भन्नु होला त के, यो केटी आज जङ्गलमा बसिरहेछ, जङ्गलको बिचमा, यो मान्छे चाहिँ पक्कै लु बिहे गर्नलाई केटाले बोलाएछ अनि भाग्न लागेछ भन्दै मान्छेले त्यो सम्झिँदै हिँडिरहेको होला भन्ने मेरो चाहिँ लागिरहेछ। तर म चाहिँ होइन, घर जानलाई गाडी पर्खेको, गाडी आइदिएन। अब नचिनेको नजानेको मान्छेले त पक्कै त्यो पनि सोच्यो होला के। बल्ल 3-4 घन्टा गाडी पर्खिँदा पर्खिँदै जङ्गलमा अनि गाडी चाहिँ आयो। अब चाहिँ म घर लागेँ। बाई बाई एभ्रिवान, आजको भिडियो चाहिँ यति नै।